सर्वप्रथम यहाँहरू सबैमा जय मंगलको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म रिन्छेन दोर्जे तामाङ हाल काठमाडौँ नेपालबाट आवाज मार्फत यहाँहरूको सामु तरंगित भइरहेको छु। गत 29 अप्रेलदेखि डाक्टर गोपाल गुरुङद्वारा लिखित नेपाली राजनीतिमा अदेखा सच्चाई पुस्तकको अडियो धारावाहिक रूपमा सार्वजनिक गर्दै आइरहेका थियौं। उक्त धारावाहिक अडियो सार्वजनिक गर्ने क्रममा आज छैटौं भाग उक्त पुस्तकको 60औं पेजको दोस्रो हरफको पहिलो अक्षरबाट सुरुवात गर्ने अनुमति चाहन्छु र उक्त पुस्तकको 60औं पेजको दोस्रो हरफ यसरी सुरु हुन्छ। लो मे चोङ, सिक्किमको नाम भोटिया, लेप्चा, लिम्बू, मगर। राजालाई बाबु सरह अपनाउनु पर्छ, लेप्चालाई आमा सरह आदर गर्नुपर्छ भने लिम्बूहरू अर्थात चोङहरूलाई त्यसै जहानका छोराहरू हुन् भन्ने सम्झनुपर्छ। यिनीहरू सबैजना मिलेर लो मेन चोङको नामको परिषदद्वारा राज्य चलाइनुपर्छ। लोलो पाहा, भुटिया, मेन मेनपा, लेप्चा र लिम्बूहरू साथसाथै मगरहरू यिनीहरूको प्रतिनिधित्व हुनुपर्छ। परस्परमा झगडिनु लड्नु हुँदैन। यदि यी तीनै समुदायहरूले एक अर्काप्रति कुभलो चिताएको खण्डमा तिनीहरूलाई प्रतिज्ञाले पिरोल्नेछ, दुःख दिनेछ। राजालाई बाबु सरह हेरेपछि राजाले पनि सबैलाई आफ्नै परिवारको सम्झनु पर्ने एउटा गतिलो पाठ छिमेकी मंगोल राजाले सिकाएर गएका छन्। यस राजकीय घोषणा अनुसार राजा फुन्चो नामग्यालले लिम्बूहरूलाई पूरा स्वायत्त शासन प्रदान गरेका थिए। चोङ सुब्बा अथवा लिम्बू प्रमुखलाई सुब्बा नामले आफ्नो जिल्लामा शासन गर्ने पूरा अधिकार दिएका थिए। तिनीहरूले जम्मै सुविधाहरूको उपभोग गर्न पाएका थिए र आफ्नो वंश परम्परा अनुसार सभामा धार्मिक रीतिथिति चलाउन पाएका थिए। त्यस धार्मिक उत्सवमा राजकीय ढोल ढ्याङ्ग्रो नङ्ग्रा अर्थात पशुको छालाले बनेको ढोल ठटाउने अधिकार थियो। यार्सा राजदरबारका राजाको हुकुम बमोजिम तारिक पृथ्वी भेडा वर्ष सालुक दावादुन ची 27 एर्सा सिक्किमे राजाको रातो लाहाछाप। परन्तु नेपालको यो हिन्दूवादी दुष्ट रोग भारतको 22औं राज्य सिक्किम र भोटाङतर्फ पनि सरेको छ। सो रोग सार्ने मूल भूमिका नरबहादुर भण्डारीको छ, किनभने त्यहाँ पनि नेपालका बाहुन छेत्रीबाट गुरु मन्त्र थाप्नेछन्। किन्तु हामीले नेपाल आफ्नै मुलुकमा आर्यहरूलाई यति विश्वास गर्यौं कि हामी आफू हनुमान र गाइने बनिदिने भन्दा बाहिर सोचेनौं र आज हामी यो अवस्थामा छौं। आफ्नै मुलुकमा मौलाएर जानुको अलावा मासिएर गएका छौं। आज नेपालको 60% भूमि बाहुन छेत्री दुई जातको हातमा छ, जसको जनसंख्या मात्र नेपालको जनसंख्यामा 20% छ भनेर मैले धेरै पल्ट लेखेको छु, भनेको छु। अब 30% जग्गा जंगल छ र 60 प्लस 30 90% जग्गा भयो। बाँकी रहेको 10% जग्गामा 2 देखि 3% हिउँ र ढुँडिलो पाखा खोला रहेको छ। 7% भूमि मात्र यहाँका मूलवासी हामी 80% को हातमा छ भने हामीसँग के छ? हाम्रो भूमि, नोकरी, राजनैतिक, धार्मिक, सांस्कृतिक, भाषा, भूषा र लिपिको निमिट्यान्न बनाउने क्रमबद्ध षड्यन्त्र अझ तीव्र रूपले नै बढिरहेको छ। नेपालको 60% जनसंख्या पहाडमा बस्ने गर्छन्, जहाँ 1/4 मात्र उब्जनी हुन्छ। तर नेपालको 90% उद्योग चाहिँ तराईमा छ, त्यसपछि राजधानीमा। थोरै वर्ष अघि हामीले लुम्बिनी अञ्चलमा मधेसका इलाकाहरूमा जहाँ सबै गाउँठाउँ र मुलुकहरूबाट आएका बाहुन छेत्री बसोबास गरेका छन्, त्यस ठाउँको अध्ययन गर्न लगाउँदा के पायौं भने ती गाउँहरूमा श्री 5 को सरकारले तिनीहरूलाई बसाएको 2 वर्षभित्रमा नै 4 बिघाको दरले जग्गा बाँड्ने काम गर्यो।
र त्यहाँ चाहिने बाटो, सिंचाई, स्कुल, बैंक इत्यादिको सुविधा पुर्याइदियो। तर अर्कोतिर यसै मुलुकको मूलवासीको घनत्व भएको ठाउँमा मात्र 1 देखि 1.5 बिघाको दरले जग्गा बाँड्ने काम गर्यो। त्यसमा पनि कतिपय ठाउँमा आजसम्म तिनीहरूको नाममा जग्गा दर्ता गरेको छैन र तिनीहरूलाई भकुण्डो जस्तो मात्र बनाएका छन्। पाउनुपर्ने सुविधा दिने काम त परै रहोस्, त्यस ठाउँहरूबाट उठीवास लगाएका छन्। हाम्रा मानिसहरू अध्ययन गर्न गएका गाउँहरू हुन् नवलपरासी, त्रिवेणी, मुस्ता, पक्लिहवा, नरसही, प्रतापपुर, रुद्रपुर, पिपरयाम, हनैया, बानकासिया, छपिया, बाबानगर इत्यादि। सायद हामी बुद्ध मार्गी भएर होला हामीले आफ्नै मुलुकमा पनि शरणार्थी हिन्दूहरूको हर क्षेत्रको अन्याय अत्याचार पुस्तौं पुस्तादेखि सहेर बसेका छौं र मुर्दाले जस्तो टुलु टुलु हेरी मात्र रहेका छौं। अब जिउँदो मान्छे भएर बिउझनु छ। नेपालमा हामीमाथिको अत्याचारको ग्यास यसरी गुम्सेको छ कि त्यो एक दिन नराम्रो प्रतिक्रियामा फुटाउन मात्र बाँकी छ, जुन फुटेको खण्डमा बदलाको भावना हुन सक्छ। यसको ज्वलन्त उदाहरण 1950 को लिम्बुवानको अर्को घटना हाम्रो अघि छ। त्यस्ताका त्यो घटना एक इलाकामा मात्र थियो भने अब भविष्यमा मुलुकव्यापी हुन सक्ने सम्भावना छ। त्यस्ताका आठराईका कुमाई बाहुनहरूले लिम्बू मास्ने षड्यन्त्रमा कंग्रेसका बाहुन नेताहरूलाई हतियार मागी लेखेको चिठी लिम्बूहरूले थाहा पाएका थिए, जसको परिणाम सीमित क्षेत्रमा भए पनि त्यसरी फुट्यो। तर लिम्बुवानबाट भागेर तराई पसेका तिनै बाहुनहरूले झापामा कोच, राजवंशी, थारू र धिमालहरूको जग्गामा आफ्नो आधिपत्य जमाइसकेका छन् र तिनीहरूलाई अब भूमिहीन भइसकेका छन्। आठराईका बाहुनहरूले कंग्रेसका बाहुन नेतालाई लेखेको चिठीको केही हरफ यस्तो थियो: हामी सबैजना कंग्रेस एक भई लिम्बूहरूलाई धोका नदिए हामी शान्तिको सास फेर्ने छैनौं। यो काममा कोसिस गर्नुपर्ने ठानी बक्सेला। अगस्त 19, 1950। नेपालमा हाम्रो कस्तो दुर्दशा भएर गइरहेछ भन्ने कुरा बुझ्न नेपाल संकटमा नेपाल इन क्राइसिस नामक पुस्तकको केही तथ्याङ्क पनि हेरौं। यो पुस्तक तीनजना लेखकहरूले नेपालको पश्चिमी र मध्य भागमा अध्ययनरत भएर लेखेका हुन् र अक्सफोर्ड युनिभर्सिटी प्रेसले 1980 र 1982 मा गरेर दुईवटा संस्करणहरू प्रकाशित गरिसकेको छ। नेपालको जनसंख्या तर प्रशासनमा सचिव भन्दा मुनि बाहुन क्षेत्री दुई जाति क र ख सचिवसम्म श्रेणीका हिन्दू मिलाएर पनि क्षेत्री 102 जना 92.8%, 22.8%, बाहुनहरू 97 जना, अरूहरू 77.2% छन्। नेवार र अरूहरू 7.2। उक्त तथ्याङ्क 1975 को हो। यसले के छर्लङ्गाएको छ भने नेपालको पुरै जनसंख्यामा बाहुन क्षेत्री 22.8% भए तापनि प्रशासनको उच्च पदहरूमा स्वाट्टै तिनीहरूको हातमा छ, जसको प्रतिशत 22.8 छ भने 77.2% जनसंख्या भएको हाम्रो स्थिति 7.2% ले मात्र काम पाउने छ। त्यसमा नेवार छन्। अब हामी नेपालको सेनातर्फ उच्च पदहरू हेरौं। सेनाको उच्च पदहरूमा बाहुन क्षेत्री गरेर सन्यासी 2.1 र कायस्थ 0.5 छोडेर पनि 81.11 देखाइएको छ। तर यसमा परेका सबै उक्त तथ्याङ्क 1967 सम्मको हो। यसैगरी यस पुस्तकले राष्ट्रिय तहको प्रशासनमा 1854 देखि 1965 सम्मको तथ्याङ्क यसरी पेश गरेको छ। सन् 1854 पहाड तराईका बाहुनहरू 31, 40.3%, क्षेत्री र राजपूतहरू 22, 28.6%, नेवारहरू 22, 28.6%, पहाडका अरूहरू हिन्दू तर तल्लो जाति मुसलमान 2, 2.5%, मधेसकाहरू 0, जम्मा 77 जना 100%।
सन् 1950मा पहाड तराईका बाहुनहरू 19 3.8%, क्षेत्री र राजपूतहरू 5 10%, नेवारहरू 26 52%। त्यसैगरी मुसलमानहरू 2.5% रहेका छन्। यसैगरी सन् 1965मा पहाड तराईका बाहुनहरू 68 40%, क्षेत्री र राजपूत क्षेत्रीहरू 52 30.6%, नेवारहरू 34 20%, पहाडका अरूहरू 9 5.3%। सन् 1993मा बाहुन क्षेत्री प्रतिशत र अरूहरू, सेनामा बाहुन क्षेत्रीहरू 90%, अरूहरू 10%, पुलिस 70% बाहुन क्षेत्री, अरूहरू 30%, दरबार सचिवालय बाहुन क्षेत्रीहरू 98%, अरूहरू 2%, बाहुन क्षेत्रीहरू कूटनैतिक नोकरी 99%, अरूहरू 1%, बाहुन क्षेत्री संयुक्त राष्ट्र संघीय सेनामा 95%, अरूहरू 5%, कैदीहरू बाहुन क्षेत्री कैदीहरू 35%, अरूहरू 65%, वैदेशिक प्रोजेक्ट बाहुन क्षेत्रीहरू 100%, अरूहरू 0%। यसैगरी बाहुन क्षेत्रीहरू सर्वोच्च अदालतमा 100%, अरूहरू 0%। झण्डै 100 वर्षसम्म 1854 देखि 1950 बाहुन क्षेत्रीहरू 40.3 प्लस 28.6 गरेर 68.9% थियो। तर 1950 देखि 1965 सम्म 15 वर्षको अवधिमा यी दुई क श्रेणी र ख श्रेणीका हिन्दूहरू अथवा बाहुन क्षेत्रीहरू 40 प्लस 30.6% गरेर 70.6% पुग्न गएको छ। 1980मा उच्च पदाधिकारी बाहुनहरू 770, क्षेत्री 215, दुवै मिलाएर 985 सहसचिवमा मात्र 39 प्लस 27 66 अर्थात् 71.73% थिए। उपसचिवमा 212 जना बाहुनहरू प्लस 78 जना क्षेत्रीहरू गरेर 290 जना अर्थात् 60.2%। मैले चाहिँ 1984 सम्मको मेरो अध्ययनको डेटा दिएको हो। यस तथ्याङ्कले पनि नेपालको पहाडी भेगका लडाकु वंशज र तराईका थारू, कोच, धिमाल इत्यादि सबै अनार्य मंगोलहरू कुन अवस्थामा पुर्याएका छन् छर्लङ्गिएको छ। हामी ठूलो मात्रामा विदेशी मुद्रा कमाएर भित्र्याइदिने शोषित, पीडित, उपेक्षित वंशज बनाइएका छौं। आफ्नी आमाले पनि आफैले जन्माएको छोराछोरीलाई भोक लागेपछि रुएर दूध नमागिन्जेलसम्म दूध नचुसाउने आजको भौतिकवादी युगमा हाम्रो घरमा हाम्रै भाग खोसेर खाई हामीलाई नै शताब्दीौंदेखि शोषण गर्न पल्केकाहरूले हामीलाई आफ्नो अधिकार नमागी कन नै दिन्छ भन्ने विश्वास गर्नु र मुखले मात्र मागे पनि दिन्छ भन्ने आशा गर्नु मूर्खता नहोला र? त्यसरी दिने भए आजसम्म दिइसक्थ्यो। यदि दिएनै भने पनि दयाको पात्र भएर मागिएको वस्तु दाताले कति देला र? यसकारण हामी संयुक्त रूपमा उभिएर एक स्वरले आफ्नो सामूहिक अधिकारको निम्ति बिउजेनौं भने हाम्रो प्रत्येकको भावी पिढीको हरेक तहको सबै ढोका यसरी नै एकपछि अर्को र अर्को पछि अर्को बन्द गर्दै लैजानेछ। हामी अध्यारोमा बाटो हराएको बटुवाको स्थितिमा पुग्नेछौं। आजको भन्दा अझ बिल्लीबाटमा पुर्याइनेछौं। हुन त हाम्रो सामूहिक आवाज चर्केला, हाम्रो भावी पिढी बिउझेला र हाम्रो साझा शत्रु चिनिएला भनेर हामीमा नै लडाउने, भिडाउने र हाम्रो रहल पहल सबै खोसिदिने चाल पनि प्रलोभन, डर, त्रास इत्यादिद्वारा भइ नै रहनेछन्। तर यी साम्राज्यवादी शोषकको भावी पिढीले पनि शोषित वर्गको हामीलाई अवोपरान्त पनि परस्परमा लडाउने र भिडाउने, हाम्रो सर्वस्व हरण गर्ने षड्यन्त्र छाड्ने छैन। र आज हामी जुन अवस्थामा पुर्याएका छौं त्यो हामीले जहाँबाट उभिएर हेरिरहेका छौं त्यो पनि धेरै बुझिसकेको हुनुपर्छ। भारतमा अंग्रेजले आफ्नो शासन डगमगाउन लागेको देखेपछि अंग्रेजहरूले विभिन्न धर्म र सम्प्रदायकाहरूलाई परस्परमा लडाउने सबै उपायहरू अपनाएका थिए।
प्रलोभनमा पर्नेहरूलाई लोभ्याउने, आफ्नो अधिकारमा नडगमगाउनेहरूलाई पिरोल्ने, डर धम्की देखाउने, गोली ठोक्ने र जेल नेलको सजाय भोगाउने नगरेको होइन। तरै पनि भारतका सबै धर्म र सम्प्रदायले साझा शत्रु अंग्रेज हो भनेर चिने। पछि अंग्रेजहरूकै षड्यन्त्र विफल पार्न सामूहिक हितमा सबै जुटेका थिए। नेपालमा पनि त्यस्तो षड्यन्त्र नहुन सक्ने कुनै कारण छैन। तर समयमा नै हामीले बुद्धि पुर्याएर काम गर्यौं भने हामीले उहिलेको परस्परमा जुझेर लडेर झुटो प्रलोभनमा फसेर कसरी सर्वस्व गुमायौं, इतिहासबाट त्यो पाठ सिक्नु परेको छ। हिजोको अधिनायकवादी पञ्चायत व्यवस्थामा आफ्नो हक र अधिकारको कुरामा चुइक्क बोल्न नसक्ने र पञ्चायत व्यवस्थाकै समर्थकहरू छेपारोले रूप फेरे जस्तै फेरेर मंगोल वंशजकाहरूबाट नै कतिपय ठूलठूला भाषण छाट्ने र पर्चा निकाल्ने काममा लागेका छन्। कतिपयले तिनीहरूको अदृश्य शक्तिको रूपमा रहेका उही बाहुन छेत्रीकै आज्ञा पालना गरिरहेका छन्। आज नेपालको राजनीतिमा राजनैतिक शक्तिको निम्ति बाहुन छेत्रीको सोझो टकराव सुरु भएको छ। त्यसमा दरबारले यहाँका मूलवासीलाई हातमा लिने जमर्को हिजो 30 वर्षसम्म मुलुकलाई सताएर लुट्ने पञ्चायत व्यवस्थामा जुटेकाहरूलाई नै जनता जुटाउने प्रयासमा लागेका छन् भने उहिले राणा प्रताप सिंह चितौडबाट भागेर यस भेगमा पस्दा राणा प्रतापको भारी बोकेर राइफल बोकेर चितौडबाट भागी जनजाति हुनु परेकाहरूकै सन्तानहरूलाई आज जनजाति हिन्दूमा चार जात हुन्छ र त्यसबाट खसेपछि जाति हुन्छ, अर्थात जातका तल्लो शाखा। त्यसमा जनजाति चाहिँ सबैभन्दा तल्लो श्रेणीको उपशाखा जसको घर थर केही हुँदैन र घुमन्ते जीवन बिताउँछ। त्यसलाई अंग्रेजीमा नोम्याड भनिन्छ र बन्जारा पनि भनिन्छ। जनजाति हिन्दूहरूको उपजातिमा त्यो श्रेणीमा पर्छ जसको न राष्ट्र हुन्छ, न राष्ट्रियता, न नागरिकता। यिनै जनजातिका सन्तानहरू जो राजाका वफादार भएर आजको नेपालमा पसेका थिए, यिनीहरूको समर्थन जुटाउने प्रयासमा बाहुन छेत्रीको नेतृत्वमा रहेको कम्युनिस्ट पार्टीबाट निकालिएका मंगोल अनुहार भएका कम्युनिस्टहरूबाट खोलिएको र आइपर्दा मण्डले पार्टीलाई नै सघाउनेहरूको पार्टीको समर्थन जुटाउने प्रयासमा पनि लागेको छ। त्यो पार्टीले बाहुनको घोर विरोध गर्छ, तर आफ्नो मालिक छेत्रीको विरोध जनजातिले जस्तै गर्दैन। जनजाति एउटा पार्टी पनि गठन भएको थियो र त्यसले नेपालमा लिम्बुवान, खम्बुवान, मगरात इत्यादिको नाम दिएर झण्डा पञ्चायती रङकै दिएको थियो। आज त्यही जनजाति पार्टी कम्युनिस्टमा बिक्न नसकेपछि घुर्की देखाउन जन्मेको कम्युनिस्ट समूहकै पार्टी बाहुन छेत्री कम्युनिस्ट नेताहरूले नपत्याएका एक भएर एकातिर जनता समक्ष त्यही नारा लिएर आइरहेका छन् जुन यस पुस्तकका लेखकले 1985मा आफ्नो यस पुस्तकको पहिलो संस्करणमा लेखेका थिए। यही कुवाटको हो सातौं कक्षा पढ्दा पढ्दै कम्युनिस्टको नाराबाजीमा लागेको र हाल लिम्बुवान मुक्ति मोर्चाको नारामा देखा परेको वीर नेम्बाङको कथा पनि। गुणले गुण खान्छ, म तँलाई खान्छु भन्ने उखान चरित्र बोकेको वीर नेम्बाङलाई दार्जीलिङमा आफ्नो कम्युनिस्ट केही साथीहरूलाई गोर्खाल्यान्डका आन्दोलनकारीहरूद्वारा मारिदिएपछि सिक्किम पसेका र त्यहाँबाट नरबहादुर भण्डारीको पैसामा र दार्जीलिङे कम्युनिस्टहरूको पैसामा मंगोल नेसनल अर्गनाइजेशनका प्रेसिडेन्टको विरोधमा भुकेका र लेखेको प्रमाण समाचार पत्रका कटिङहरू र पर्चाको कपीहरू दार्जीलिङ हेडक्वार्टर र सिक्किमे मुख्यमन्त्री भण्डारी कहाँ पुगेपछि तलब पाक्ने भएकाले बौला जस्तो भएर भुक्छ। मान्छे बौलाए भुक्छ, कुकुर बौलाए टोक्छ। अहिले वीर नेम्बाङका समर्थकहरू मंगोल नेसनल अर्गनाइजेशनको समर्थक भएपछि बौलाएको हो। वीर नेम्बाङको नारा हो लिम्बुवान लिम्बुको हो। राईले खम्बुवान जानुपर्छ, गुरुङले र मगरले लमजुङ गोर्खा, स्याङ्जा, तामाङले तामाङकै इलाका जानुपर्ने रे। बाहुन छेत्रीले कहाँ जाने नि? फटाहा कुरा।
यसमा सघाउ पुर्याउन अब मंगोल नेशनल अर्गनाइजेशनको नाममा ठगी खान पल्केका र नैतिकताको ख्याल नगरी स्वास्नी बटुल्न पल्केकाले अर्गनाइजेशनको जेनरल सेक्रेटरीबाट हटाइएका टेक बहादुर फागु पनि लिम्बुको नारामा आगामी चुनावमा भोट जित्ने सपना बोकेर वीर नेम्वाङसँग मितेरी लगाउन पुगेको छ। यी दुवैलाई लाइटमा ल्याउने काम उही गोपाल गुरुङको सम्पादनमा र प्रकाशनमा निस्कने न्यू लाइट र उनैका प्रेसिडेन्टशीपमा जन्मेको मंगोल नेशनल अर्गनाइजेशन नै हो। यी दुवैको विरोधी नारा बिग्रिएको कम्युनिस्टले बोल्ने भाकामा नै हुन्छ, गद्दार, जासुस, सीआईडी इत्यादि। अपराधी विचारकाहरूले आफ्नो शुभचिन्तकहरूप्रति पनि अपराध नै सोचिरहेका हुन्छन् र षड्यन्त्र नै गरिरहेका हुन्छन्। यसैकारण त्यस क्वाँटकाहरू सेक्सपियरको पात्र झैं हुन्छन्, जुन पात्रले एउटा अपराध ढाकछोप गरेर आफूलाई सर्वश्रेष्ठ गुणवान देखाउने प्रयासमा अर्को अपराध गर्छ। लिम्बुवान, खम्बुवान र मगरातको फोस्रा नारामा जो आज जनजातिकै नेताहरू नारा लिएर जुन जनजाति एक वर्ष नपुग्दै ढल्यो आइरहेका छन्, त्यो मात्र कल्पवृक्षका सपना र अंगुर अमिलो छ भन्ने उखानमा नै सीमित रहने कुरा हो। अनि बुझ्न नसक्ने, नचाहने र नबुझेका लिम्बू, राई, मगरहरूलाई झुक्क्याउने नारा हो। यो 16औं शताब्दी होइन, 21औं शताब्दी हो। आजको जनताले र भोलिको जनताले आफ्नो अधिकार लिन सक्ने, भिड्न सक्ने, लड्न सक्ने नेता हेर्दा र चुन्दा मात्र गुरुङ, राई, लिम्बू, तामाङ र नेवारको नारामा होइन, त्यस नेताको नैतिकता, then, भूमिका, अध्ययन, शैक्षिक योग्यता, सामाजिक, राजनैतिक then इत्यादिको पनि हिसाब गर्छ। लिम्बू भनेर बुरुक बुरुक दुई चार जना झाँक्री जस्तो उफ्रेको भरमा मातेको झोकमा रिस पोखाउँदैमा त्यो माग पूरा हुने होइन। न त राईले खम्बुवानको कुरा गर्दा पूरा हुन्छ, न त गुरुङ मगरले मगरात र गुरुङ राज्यको देउसी खेलेर पूरा हुन्छ। क्षेत्री मालिकले बिचरा जनजातिको नेताहरूलाई कसरी बुरुक बुरुक उफ्रन लगाएको थियो, मंगोल नेशनल अर्गनाइजेशनको विरोधमा र गोपाल गुरुङको विरोधमा। तर भयो परालको आगो। एमएनओ जेलमा जन्मेको हो। बाहिर आएर गाउँठाउँ पुगेपछि राजाको सरकारले सेनालाई सजग पारेको थियो। राजाकै सरकारले नेपाली राजनीतिमा अदेखा सच्चाईलाई नेपालमा त अघोषित प्रतिबन्ध लगायो नै, तर भारत सरकारलाई लेखेर भारतीय सेनाका गोर्खा सेनालाई पढ्न पनि रोक लगायो र यसको लेखकलाई काल कोठरीमा लगियो। परन्तु हिरालाई जति नै गरौं वस्तुले थिचेर राखे पनि हिरा भएर नै चम्किनै रहन्छ। सुनलाई आगोले पोलेर जति नै तताए पनि आगोको माझमा पनि सुन नै भएर बस्छ। अर्थात सत्य सत्य नै हुन्छ। कुनै फटाहाले मनपरी गाली गर्दैमा र दोष लगाउँदैमा र कुनै बौलाहरूले मनपरी भुक्दैमा सत्यको टाउको झुक्दैन र जनताले केलाएर हेरेपछि थाहा पाउने नै छ धान कुन हो र धान जस्तै देखिने भुस कुन हो भनेर। धानको भाउमा भुस बिक्दैन र सुन्नै भए पनि तेजाबी सुनको मोलमा खाँटी सुन पाइँदैन। नक्कली हिराको मोलमा सक्कली हिरा पाइँदैन। जनताले जब कसी भएर चिन्ने गर्छ। यद्यपि यसको निम्ति केही समय लाग्ला र जनता अल्मलिएर ठगिएला पनि, तर त्यो धेरै टिक्दैन। लेखकलाई एउटा कथाको याद आउँछ। त्यो कथा धोबीको रङको भाँडामा डुबेको स्यालको कथा हो। यस्ताहरूमा प्राय गरेर सेनाबाट फर्केकाहरू नै छन्। एक दिन एउटा स्याल भोकले हुइताङ भएर शिकारको खोजीमा निस्कँदा एउटा रङको भाँडामा डुबेर टाटे पाङ्ग्रे देखिने भएछ र अब स्यालभन्दा अलि बेग्लै नै देखिने भएछ। स्यालहरू झुक्किएर केही महिना आफ्नो अगुवा बनाएछ र त्यसलाई मिठो मिठो खानेकुरा दिएछ। एक दिन स्यालहरूमाथि आपद आई परेछ र स्यालहरू आफ्नो स्वरमा कराउँदै भाग्दा त्यो अगुवा बनाएको स्याल पनि डरले कराउँदै भागेछ। पछि बुझ्दा स्यालहरूले थाहा पाएछ, त्यो स्याल त चितुवाहरू शिकारको खोजीमा निस्कँदा ओडारमा लुकेर बस्ने र अरू स्यालकै क्वाँटको पो रहेछ।
नेपालका लडाकु वर्गले विदेशबाट कसरी विदेशी मुद्रा भित्र्याउँछन् त्यसको उदाहरण लेख्नु आवश्यक ठान्छु। हुन त हाम्रो मान्छे विदेशिनु परेको यस्ता अनगिन्ती उदाहरणहरू छन्, तर नाकान गुरुङको चाहिँ रोचक छ। भारतको गोर्खा रेजिमेन्टको इतिहासमा सबैभन्दा पुरानो रेजिमेन्ट फर्स्ट गोर्खा राइफल्स हो, जसको जन्म 1815मा भएको हो। त्यसै फर्स्ट गोर्खाको सेकेन्ड बटालियनमा लमजुङको फुर्सा निवासी नाकान गुरुङ 19 वर्षको लर्के उमेरमा कैयौं सपनाहरू लिएर भर्ती हुन्छ 1929मा। दोस्रो विश्वयुद्धमा जापानीहरू भारत मलायासम्म पनि आई पुगेका हुन्छन्। तिनीहरूलाई रोक्न गोर्खा रेजिमेन्ट 1941मा मलाया पठाएको हुन्छ। 2-1 को सेकेन्ड फर्स्ट नाकान गुरुङ पनि मलाया पुग्छ। मलायाको घनघोर जंगलमा लड्दा लड्दै उसको बटालियनको सबैजना सोत्तर भएर मारिन्छन् र मात्र 17 जना बाँच्छन्। 6 दिनसम्म एक गेडा पनि मुखमा अन्न नपर्दा र शरीरमा भएको रगत मासु पनि त्यस जंगलमा लचेप्रै लाग्ने जुकाले खाइदिन्छ। भोको पेट र तिर्खाएको शरीर लिएर 6 दिनसम्म हिँडेपछि सातौं दिनमा ब्रिटिश हेडक्वार्टर आइपुग्छ। हुकुमलाई जवाफ छैन को सिद्धान्तमा अडेको गोर्खाहरू जापानी आक्रमणलाई रोक्न र तिनीहरूलाई अघि बढ्न नदिनुको निम्ति फेरि जंगलमा पठाइन्छन्। त्यस्ताका नाकान गुरुङलाई औलोको जरोले समात्छ र जरोले चेप्दै लैजान्छ। जंगल अनकन्टार छ, आक्रमण जारी छ, तर न औषधि, न उपचार, न डाक्टर। केही दिनसम्म साथीभाइले नाकान गुरुङलाई डोहोर्याउँदै अघि बढ्छ। हिँड्न नै नसक्ने भएपछि आखिरीमा स्याउलाको सानो झुप्रो बनाई त्यसै अनकन्टार जंगलमा केही आलु, चामल, चियापत्ती, टिफिन केरियर, ओछ्यानको निम्ति रासिनको दुईवटा बोरा छाडेर चाँडै आउने झुटो आश्वासन मात्र दिएर साथीहरू अघि बढ्छन्। कसैले उसलाई बाँच्छ भनेर सोचेन। 1941मा चरम सीमामा पुगिसकेको दोस्रो विश्वयुद्धमा विदेशको पटेर जंगलमा एक्लै छाडिएको नाकान गुरुङलाई 2 हप्तासम्म निस्लोट ज्वरोले अचेत बनाएपछि एक दिन भने ज्वरोले टाप कस्छ। शरीरमा तागत हुँदैन, शरीर सुकेर हाड र छाला मात्र भएको हुन्छ। भोकले पनि लखतरान। चार हात खुट्टा टेक्दै नजिकै बगिरहेको खोलाबाट पानी ल्याएर टिफिन क्यारियरमा चामल उमाल्छ र फेरि बोरामाथि लड्छ। यही क्रमले केही दिन बिताएपछि अलि अलि तागत लाग्छ। हतियारको नाममा खुकुरी हुन्छ, त्यसैले सानो फाँट फाँट्छ र त्यस ठाउँमा आलु रोपिदिन्छ। चामल निख्रिँदै गएको हुन्छ। त्यसपछि जंगली जनावरलाई पासो थापी मार्ने काम गर्छ। खोलामा दुवाली फर्काएर माछा मार्छ। यसरी उसले एक्लै जीवन निर्वाह गर्न थाल्छ र अर्को जीवन पाउँछ। कैयौं महिना बितिसक्दा पनि कोही लिन नआएपछि एक दिन एउटा रुखको टुप्पामा चढेर चारैतिर हेर्छ, तर केही देख्दैन। देख्छ त केवल जंगलै जंगल। घाम पनि छिर्न नसक्ने मलायाको जंगलमा ऊ गोर्खा रोबिन्सन क्रुसो बनेर 8 वर्ष बिताएपछि 1949मा कम्युनिस्ट गोरिल्लाहरूको खोजीमा पठाइएको एक पाल्टुन गोर्खा संयोगले त्यहाँ पुग्छ। लामो लामो जुङ्गा, दारी, केश र नङ भएको एउटा स्याउलाले बारिएको झुप्रोमा झुत्रो लुगा लगाएको ती गोर्खा पाल्टुनले नाकान गुरुङलाई कम्युनिस्ट गोरिल्ला नै ठानेर बाँधेर भुइँमा पल्टाउँछ र एकजनाले गोर्खा भाषामा अर्को साथीलाई भन्छ, गोली किन खर्च गर्ने यार, यसलाई खुकुरले नै छप्काइदिउँ। 8 वर्षसम्म एक्लै जंगलमा बिताउनु परेको र कसैसँग केही बोल्न नपाएको नाकान एक प्रकारले गोंगा जस्तै भइसकेको थियो। तर भाषा बुझेपछि उसले म गोर्खा हो भन्यो। के उदेक, सबै छक्क पर्छन्, सपना कि विपना जस्तो हुन्छ। पछि नाकानले सबै बेली विस्तार लगाएपछि पो त गोर्खा पल्टनहरूबाट नाकान गुरुङलाई थाहा हुन्छ लडाईँ थामिएछ, भारत स्वतन्त्र भएछ, नाकानको रेजिमेन्ट भारतमा परेछ र त्यहाँ भएकाहरूको रेजिमेन्ट ब्रिटिश आर्मीमा परेको रहेछ। तिनीहरूलाई मलायाका कम्युनिस्ट गोरिल्लाहरू सखा पार्नका निम्ति अंग्रेजहरूले त्यो जंगलमा पठाएका रहेछन्। त्यसपछि ती गोर्खाहरूले नाकान गुरुङलाई सँगै लिएर फर्कन्छन्। नाकान बाँचे नबाँचेको कुनै रेकर्ड नै हुँदैन। सबैले उसलाई मरिसकेको ठहराउँछन्। गोर्खाले ब्रुनैको सुल्तानको राजगद्दी थामिदिएको छ। गोर्खाले सिंगापुरको रक्षा गरिदिएको छ। गोर्खाले संसारभरको लडाईँ लडिदिएको छ, अंग्रेजको निम्ति र भारतको स्वार्थको निम्ति। त्यसबाहेक नेपालकै निम्ति पनि 1982 मा 74 दिनसम्म अंग्रेजको युद्ध अर्जेन्टिनासँग भयो फकल्यान्डमा। अंग्रेजहरूलाई 8000 माइल टाढोमा अरूको समुद्री इलाका भएर गई लड्नु थियो। ब्रिटिश गोर्खामा भएका जवान उही गुरुङ, तमु, मगर, राई, लिम्बू, तामाङ त्यहाँ पनि पुगेर लड्नु थियो। सुनिन्थ्यो त्यस्ताका अर्जेन्टिनालाई अब तिमीहरूलाई तह लगाउनुको निम्ति गोर्खा भन्ने यस्तो जन्तु जो वीरताको निम्ति विश्व प्रसिद्ध छ, तिनीहरूको दाँत नंग्रा लामो लामो हुन्छ, उनीहरू आकाशमा उडे आकाशमा, पातालमा पुगे पातालमा नै बिलाउने गर्छन्। तिनीहरूसँग एउटा खुकुरी हुन्छ, जुन शत्रुको गोली लाग्छ त्यस शत्रुलाई खुकुरीले ठुन्काएपछि मात्र तिनीहरू मर्छन् भनेर प्रचार गरिएको थियो। डाक्टर गोपाल गुरुङद्वारा लिखित नेपाली राजनीतिमा अदेखा सच्चाई पुस्तकको 71औं पेजको दोस्रो हरफको अन्तिम बिन्दुमा आजको छैटौं भाग अन्त्य गर्न चाहन्छु। नेपालको समस्त अहिन्दू मूलवासी मंगोलहरूको मुक्तिको निमित्त लेखिएको उक्त पुस्तक यहाँहरूको पहुँचसम्म पुर्याउने उद्देश्यले गत 29 अप्रेलदेखि धारावाहिक रूपमा अडियो मार्फत राख्दै आइरहेको छु। उक्त पुस्तक नेपालको हकमा मंगोल नेशनल अर्गनाइजेशन संगठन विस्तार भएको सम्बन्धित जिल्ला सभाहरूमा, त्यसैगरी संगठनको केन्द्रीय कार्यालयमा र प्रदेशको हकमा मंगोल नेशनल अर्गनाइजेशन संगठन विस्तार भएको सम्बन्धित प्रभात सभाहरूबाट यहाँहरूले पाउन सक्नुहुनेछ। सँगसँगै यहाँहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा सहित भोलि पुनः उक्त पुस्तकको सातौं भाग स्वरूप 71औं पेजको अन्तिम हरफको पहिलो अक्षरबाट सुरुवात गर्ने बाचा गर्दै आजको निमित्त यहाँहरूबाट ओझेल पर्न चाहन्छु।